म डाक्टर अजय न्यौपाने। हामी विगत 20 वर्षदेखि चितवनमा चाहिँ दन्त क्षेत्रमा कार्यरत भएको हजुरहरूलाई अवगतै छ। हामीले आफ्नो कार्यक्षेत्रमा काम गर्ने सिलसिलामा विभिन्न क्षेत्रमा चाहिँ स्वास्थ्य सेवा सम्बन्धित दन्त शिविरहरूदेखि लिएर विभिन्न शिविरहरू सञ्चालन गर्दै आएका थियौँ। त्यही अनुरूप अहिले हामीले चाहिँ यसलाई अलिक फरक रूपले चाहिँ अलिक ठुलो रूपले चाहिँ यसलाई गर्ने उद्देश्यले चाहिँ हामीले डाक्टर अजय डाक्टर सरु फाउन्डेसनको स्थापना गरेका छौँ। अब यो फाउन्डेसनले चाहिँ विशेष गरी चारवटा क्षेत्रमा काम गर्नेछ। पहिलो स्वास्थ्य क्षेत्रमा यसले काम गर्छ। स्वास्थ्य क्षेत्रमा नि कस्तोलाई हामीले प्रमुखमा राखेका छौँ भने दृष्टि भनेर यसलाई पहिलो प्राथमिकता राखेका छौँ। दृष्टि भने जसको चाहिँ आँखा गुमेको छ, उहाँले हेर्न सक्नुहुन्न, त्यसमध्ये पनि विपन्न वर्गका व्यक्तित्वहरू, असहाय गरिब व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ दृष्टिको यो कार्यक्रमबाट हामीले स्वास्थ्य कार्यक्रम सुरु गर्छौँ। दोस्रोमा हाम्रो के छ भने हेल्थ आउटरिच प्रोग्राम, स्वास्थ्य पहुँच कार्यक्रम। यसमा चाहिँ हामीले के गर्छौँ भने भएसम्म गाउँपालिकामा गएर चाहिँ त्यहाँ रहेका गरिब असहाय हाम्रो जुन हाम्रो जनताहरू हुनुहुन्छ उहाँको लागि हामीले के गर्छौँ, शिविर गर्छौँ। त्यो शिविर चाहिँ कस्तो हुन्छ, विशेषज्ञ शिविर हुन्छ। त्यसमा डेन्टल मात्र नभएर अरू विशेषज्ञ डक्टरको टोली गएर चाहिँ हामीले के गर्छौँ, त्यहाँ चाहिँ शिविर गर्छौँ। र त्यस्तै अब हामीले स्वास्थ्य सम्बन्धी अरू के काम गर्छौँ त भने इमर्जेन्सी हेल्थ सपोर्ट। पहिला पनि 2020-22 मा चाहिँ जुन बेला कोभिडको सङ्क्रमण नेपालमा देखिएको थियो त्यो अवस्थामा पनि हामीले साईराम डेन्टलको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट सपोर्ट गरेका थियौँ। त्यसलाई निरन्तर दिँदै भोलिको दिनमा पनि त्यस्तै कुनै पेन्डेमिक नेपालमा भित्रियो भने चाहिँ त्यस्तो अवस्थामा पनि हामीले सपोर्ट गर्छौँ भनेर चाहिँ हामीले चाहिँ इमर्जेन्सी हेल्थ सपोर्ट पनि स्वास्थ्य अन्तर्गत राखेका छौँ। स्वास्थ्य सँगसँगै हामीले एजुकेसन, अब स्वास्थ्य मान्छे स्वस्थ भएपछि दोस्रो मान्छेले चाहने कुरा एजुकेसन हो, शिक्षा। शिक्षा एकदमै महत्त्वपूर्ण कुरा छ। शिक्षा चाहिँ हामीले के गर्न खोजेका छौँ भने अब्बल, अनुशासित, गरिब, असहाय, दुखी भएका जुन बालबालिकाहरू हुन्छन्, विशेष गरी सरकारी स्कुलमा पढेका विद्यार्थी, तखल विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यो आर्थिक वर्षबाट नै 20 जनालाई चाहिँ हामीले छात्रवृत्ति प्रदान गर्छौँ। त्यो चाहिँ प्रत्येक स्कुलको चाहिँ अब हामीले चाहिँ यो कार्यक्रम चाहिँ त्यहीँको लोकल गभर्मेन्टसँग सहकार्य गरेर यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। त्यो सँगसँगै जो विद्यार्थीलाई पढाउनुहुन्छ शिक्षकहरू, उहाँ शिक्षकहरूलाई पनि हामीले के गर्छौँ, शिक्षक पुरस्कार भनेर एउटा कार्यक्रम सुरु गरेका छौँ। यो आर्थिक वर्षबाट हामीले के गर्छौँ, 5 जना शिक्षकलाई चाहिँ पुरस्कृत गर्छौँ। सरकारी स्कुलमा पढाउने शिक्षकहरूलाई हामीले के गर्छौँ, उहाँहरूलाई चाहिँ यो पुरस्कृत गर्छौँ। त्यस्तै अर्को हाम्रो के छ भने विपद व्यवस्थापन। विपद व्यवस्थापन भने नेपाल हामी सबैलाई थाहा छ, भौगोलिक अवस्था नेपालको के छ, जुन बेला पनि बाढी पनि आउन सक्ने, पहिरो आउन सक्ने, भूकम्प आउन सक्ने भएको कारणले यस्तो विपद अवस्थामा पनि हामीले के गर्ने त सहयोग गर्ने, राहतको प्याकेजहरू प्रदान गर्ने, त्यसपछि उहाँहरूलाई चाहिँ उद्धारमा सहयोग गर्ने, पुनर्स्थापनाको लागि पनि हामीले सहयोग गर्ने सोच बनाएका छौँ। र त्यसै गरी हामीले यो फाउन्डेसनको माध्यमबाट वातावरणमा पनि कसरी हामीले चाहिँ सहयोग गर्न सकिन्छ, वृक्षारोपण गरेर सहयोग गर्न सकिन्छ कि, रियुजेबल जस्तै हामीले चाहिँ प्लास्टिकको खपत कम गर्न सक्छौँ कि, इभन डेन्टल क्लिनिकमा पनि हामीले रियुज गर्न खोज्छौँ। सकेसम्म हामीले चाहिँ जुन सामान हामीले प्रयोग गर्छौँ त्यसलाई चाहिँ पटक पटक प्रयोग गरेर चाहिँ त्यसमा डिस्पोजेबल आइटमहरू चाहिँ कम गरेर चाहिँ वातावरण मैत्री चाहिँ हामीले डेन्टल क्लिनिकलाई पनि अगाडि बढाउने हाम्रो सोच छ। र अन्तिममा चाहिँ हाम्रो के छ भने कला र संस्कृति। जस्तै हाम्रो नेपालमा चाहिँ कला र संस्कृति लोप हुने अवस्थामा छ, किनभने अहिलेका जुन नयाँ युवाहरू नेपालबाट बाहिर विदेशी अवस्था, बाहिर विदेश जाने अवस्थामा छन् र भएकाहरू पनि आफ्नो कला संस्कृतिप्रति अनभिज्ञ छन्। त्यसलाई प्रमुख धारमा राखेर चाहिँ हामीले कला संस्कृतिमा सम्बन्धित पनि हामीले काम गर्छौँ। र छुटाउनै नहुने खेलकुद सम्बन्धी कामहरू, जस्तै अब खेलकुद प्रतियोगितादेखि लिएर खेलकुदमा चाहिँ मान्छेलाई कसरी इङ्गेज गर्न सकिन्छ, बालबालिकाको लागि छुट्टै, वयस्कको लागि छुट्टै, वृद्धहरूको लागि छुट्टै, एक्टिभ मान्छेलाई एक्टिभ बनाउन कसरी सकिन्छ, त्यसमा खेलकुद क्षेत्रमा पनि हामीले के गर्छौँ, काम गर्छौँ। र विशेष गरी बाल दिवस, राष्ट्रिय वातावरण दिवस, राष्ट्रिय मुख स्वास्थ्य दिवस, विश्व मुख स्वास्थ्य दिवस, यस्ता विभिन्न दिवसमा चाहिँ हामीले के गर्छौँ, बालबालिका मध्ये बालबालिका बिचमा हामीले प्रतिस्पर्धा गराउँछौँ, चित्रकला प्रतिस्पर्धा गराउँछौँ, वक्तृत्व कला प्रतिस्पर्धा गराउँछौँ र विभिन्न कार्यक्रमहरू गर्छौँ। यो यति कार्यक्रम हामीले गर्दै चाहिँ अब बिस्तारै यो पहिलो वर्ष चाहिँ हामीले के गरेछौँ, अब मान्छेलाई लाग्न सक्छ यो कसरी चल्छ त फाउन्डेसन खोलिसकेपछि, यसको आर्थिक भार कसले बेहोर्छ त भन्दाखेरि आर्थिक भार चाहिँ सम्पूर्ण चाहिँ हामीले साईराम डेन्टल श्रीमान श्रीमती हामी दुईजनाले यसमा फन्डिङ गर्छौँ। कुनै पनि निकायबाट हामीले आर्थिक सहयोग लिँदैनौँ, कुनै पनि निकायबाट लिँदैनौँ, हामीले फन्डिङ स्वतः हाम्रो हुन्छ र हामी सहकार्य चाहिँ गर्छौँ। जस्तै रोटरी क्लबसँग सहकार्य गर्छौँ, स्थानीय सरकारसँग सहकार्य गर्छौँ, एनजिओसँग सहकार्य गर्छौँ, आइएनजिओसँग सहकार्य गर्छौँ, तर आर्थिक सहयोग हामीले कुनै संस्था पनि लिँदैनौँ। अहिले हाम्रो आर्थिक खर्च हामीले चाहिँ यो वर्षको लागि चाहिँ हामीले के गरेका छौँ, 10 लाख रुपियाँ चाहिँ हामीले चाहिँ अक्षय कोषमा राखेका छौँ, फिक्स डिपोजिटमा राखेका छौँ भने 10 लाख रुपियाँ चाहिँ हामीले चालु खर्च, जस्तै अहिलेको वर्षको लागि चाहिँ 10 लाख रुपियाँ चाहिँ हामीले के गर्छौँ भने एक्टिभिटिजको लागि हामीले छुट्याएको छौँ। ल प्रत्येक वर्ष हामीले यो फाउन्डेसनमा 10 लाख रुपियाँ जम्मा गरी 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 10 वर्ष पुगेपछि हामीले यसलाई 1 करोड बराबरको अक्षय कोष स्थापना गरी भोलिको दिनमा हामीले यति दुःख गरेर कमाएको धन चाहिँ अरू असहाय अशक्त मान्छेले नि सदुपयोग गर्न पाउनु भन्ने सोचले हामीले यो फाउन्डेसन सुरु गरेको हो। यसमा कसैको डोनेसन, कसैले पैसा दिएर, कसैको फन्ड लिएर हामीले यो फाउन्डेसन कुनै पनि हातमा गर्दैनौँ र कहिले पनि यो फाउन्डेसन हामीले जति सक्छौँ आफ्नो तर्फबाट, जति आफ्नो आर्थिक अवस्थाले भ्याउँछ त्यति नै हामीले फाउन्डेसनमा डोनेसन गर्छौँ र त्यसलाई चाहिँ कन्टिन्यू गर्छौँ। र अहिले पनि हामीले हजुरलाई पत्याउनु होला, हप्तामा 7 दिनै 7 दिन काम गर्छौँ। अहिले पनि इभन 7 दिन काम गर्छौँ, 7 दिन काम गर्छौँ। त्यो हाम्रो मिहिनेतको कमाइ नै हामीले फाउन्डेसनमा दिन्छौँ। र हाम्रो फाउन्डेसनमा दिनुको उद्देश्य नै हामीले प्रत्यक्ष दिन्छौँ, कुनै संस्थाको माध्यमबाट दिँदैनौँ, कसैको एनजिओ आइएनजिओको थ्रुबाट दिँदैनौँ। हामी स्वयं आफै गएर चाहिँ त्यसलाई अध्ययन गरेर पाउनुपर्ने व्यक्तिको हातमा नै त्यो रकम पुगोस्, सहयोग पुगोस् भन्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ। र फेरि पनि हजुरहरू यसरी आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकारेर यस स्थानमा आइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।